At the view, guy. Chhoroppa Lake.
Nepali Tito, a traveler from Himalaya.
Hello guys, good morning. यो चाहिँ नाना होटेल हो। अनि बिहानै उठिसक्यो, वेदर अलिकति ठिक भएको छ, हेर्नुहोस्। ओ my God, आइपुग्छ सन्चै हुनुहुन्छ ल। म पनि एकदम आरामको छु यतिखेर है। एकदम जाडो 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 छ, हिमालको फेदीमा आइसकेको छौँ। हाम्रो यो चाहिँ अहिले 4 डे भइसक्यो। अब हामी चाहिँ छोरोपा लेक देखिनेछौँ, त्यो माथिको खोपमा हिउँदेखि मुनि देखिरहेछ। Welcome back my new video and आजलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ गाइज। अब हामी जानेछौँ, बाटोमा भएको कुराहरू के के हुन्छ त्यसलाई म छोरोपा लेकसम्म पुर्याएर देखाउनेछु गाइज। भ्लगमा भेट्नेछौँ है। यहाँ चाहिँ फेरि पुल तर्नुपर्छ गाइज है। यो चाहिँ हामी दुधकुण्डै खोला होला सायद। उतादेखि ना भिलेज हो, नागाउँ। अब हामी खोला तर्यौँ फेरि पनि। डर लाग्दो यार, माकुरी हाल्ला भन्ने टेन्सन यार। ओ my God. हामी 6:30मा चाहिँ ठ्याक्कै यहाँ नाना होटेलबाट निस्क्यौँ। कतिखेर पुग्छ हेरौँ है त गाइज माथि। ल मजाले अपडेट दिनेछु। अब साथी हो, योभन्दा माथि चाहिँ रुखहरू हुँदैन। रुख भनेको एउटा सुनपाती र धुप मात्रै हुन्छ। धुप भनेको यो हो, यो हुन्छ, अरू रुखै छैन। हेर्नुहोस् खुल्ला नो, तल्लोदेखि नै छैन बेसीबाट। यहाँ घरतिर चाहिँ दाउरा बाल्न लागि निकै तलबाट बोकेर ल्याउनुपर्छ, यहाँतिर रुख हुँदैन है। यो चाहिँ बोक्की फुल, यो चाहिँ पहिलाको हाम्रो बाजेहरूले यसलाई चाहिँ झुलो बनाउने काम गर्थ्यो। अनि चकमकमा चाहिँ सुकाएर आगो पार्ने काम चाहिँ यो बुक्की फुलबाट हुन्थ्यो है गाइज। पहिला तर्नुपर्ने छ गाइज। यहाँबाट चाहिँ दुधकुण्डा भन्ने बाटो चाहिँ यतातिर लाग्दो रहेछ, यहाँ चिनो देखाएको छ। सायद दुधकुण्डा जाने बाटो यो पनि होला बनाएको, यो चाहिँ राम्रो बनाएछ। हामी चाहिँ यतै जान्छौँ। हावाको लागि भनेको विन्ड, हावाको लागि। एन्ड यसले चाहिँ कतिको कडा हावा आउँछ भनेर चेक गर्नको लागि यो चाहिँ डाइरेक्ट सेटेलाइटसँग कनेक्ट हुन्छ। यो चाहिँ अब कुन नेपालीले बनाएको हो कि सूर्यनारायण कम्पनीले बनाएको मलाई थाहा भएन, विदेशीले मलाई थाहा भएन है साथी हो। हाम्रो छोरोपा पुग्न चाहिँ ऊ माथिको डाँडा छ, हामी जाँदैछौँ।
मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख। सिरी सिरी हावा चल्यो उड्न लागे म, तिम्रो मनको स्वर्ग
गाइज हामी छोरोपा लेक अब चाहिँ पुग्नेवालामा छौँ। Let's see. हेर्न सक्नुहुन्छ, यो चाहिँ छोरोप्पा लेकबाट आएको खोला हो। त्यो जुन झरिरहेको डिल देखिन्छ नि यसरी, त्यही माथि पोखरी छ। वेदर क्लिन हुँदैछ, आइस देख्न सक्नुहुन्छ माथि। Oh my God, no
We are here. Maybe 20 minutes more to reach the lake. Let's see. So it looks beautiful. So yeah, everywhere is just beautiful.
Yeah.
Yeah.
नानाबाट हिँडेको चाहिँ हामी ठ्याक्कै अहिले 2 घन्टा भयो, 8 बजिसक्यो है। अब हामी लगभग पुग्नै आँट्यौँ, अलिकति उकालो छ बाटोहरू होइन। हिमाल देखिरहेछ नजिकबाट, यहाँ पनि छ एउटा हिमाल। यो ढुङ्गाबाट अलिकति माथि काटेपछि हामी छोरोप्पा लेक पुग्नेछौँ। अलिकति उकालो रहेछ पुग्ने बेलामा, लगभग 30-40 मिनटको देख्न, तर बाटो चाहिँ राम्रै छ है। गाइज हामी अब पुग्ने तर्खरमा छौँ। नो हिमालमा आइपुगेर कोको कोला ल्याएको छौँ। एन्ड this Coca Cola. अब हामी चाहिँ छोरोप्पा ताल पुग्नै लाग्यो। यो कोको कोला यति खाएपछि चाहिँ फेरि पावर आउँछ क्या गाइज है। यम्मी, अब पावर आयो guys, let's go. Oh view, oh my god. म ह्यान्डसम हिरो देख्न सक्नुहुन्छ यहाँ छौँ मित्रहरू। म छोरोपाला पुग्नै लाग्यो अब लगभग 2 मिनट। ओके गाइज, अब चाहिँ हामी छोरोप्पा लेक आइपुग्यो है। Oh my goodness, oh my god, धेरै दिनको प्रतीक्षा ए हो। This lake view, oh god, oh my Choropa lake guys. ल यो ठाउँ हेर्नुहोस् तपाईँलाई टक्क अब यो ठाउँमा आइपुग्यो गाइज होइन। यो अनुहार आइपुगेको छ। हजुरलाई चाहिँ यो ठाउँको चाहिँ टक्क म एउटा ड्रोन सट दिनेछु है त। Let's see.
Look at the view, guys. Choropa Lake. Choropa.
Hello guys, यतिखेर चाहिँ हामी छोरोप्पा लेकमा आइपुगेका छौँ। यो चाहिँ पछाडि देख्नुहुन्छ, यो भ्यू चाहिँ छोरोप्पा लेकको भ्यू हो। एकदम राम्रो छ। 3 दिन हिँडेर 2 दिन चाहिँ बाइकमा ट्राभल गरेर यो ठाउँ आइपुग्यो गाइज। एकदम दामी छ यो ठाउँ, एकदम बवाल छ है गाइज। यतिखेर चाहिँ हामी छोरोप्पा लेकमा छौँ। यो तपाईँ पछाडि देख्नुहुन्छ यो छोरोप्पा लेकको एकदम बवाल भ्यू छ। आज थोरै भए पनि उख्रिदियो, घाम लागिदियो है। Thank you and सबै कुराको लागि धन्यवाद गडलाई है, उहाँले दिन दिनुभएको लागि धन्यवाद। हामीले यो छोरोप्पा तालमा आयौँ। लगभग मैले चेक गरेको थिएँ, पल्लो छेउ र वल्लो छेउ 3 किलोमिटर, 3 किलोमिटर 500 मिटर रहेछ यो पोखरीको लम्बाइ चाहिँ। मैले चौडाइ चाहिँ नापिनँ, त्यति रहेछ है। एकदम लामो रहेछ, खै नापेको होला उहाँले, खै मैले चाहिँ मेरो ड्रोनले देखाएको छ त्यति छ गाइज। एकदम बबाल भ्यू छ हेर्नु, वरिपरि हिमाल थियो यहाँ, उब्रेको छैन, सन कुहिरो लागिरहेछ है। So wow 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 wow, nice view. हिमालहरू उब्रिएन, एकदम घाम चाहिँ त्यहाँ छ है। छोरोप्पा चाहिँ एकदम बबाल देखिरहेछ गाइज। अब के गर्ने हजुर, डर लाग्छ पोखरी छेउमा जान। अब त्यही कारणले पोखरीमा चाहिँ जान्न म, किन भन्दा खाइदियो भने मलाई पोखरीले मित्रहरू साह्रो पर्दैन म। ए लाइक स्वर्ग भनेको के हो गाइज, स्वर्ग जस्तै ठाउँ, you know it's good. एकदम रमाइलो भइरहेको छ साथी हो है। हामी निरन्तर भ्लगमा भेट्नेछौँ।
Bye, bye, bye.
Next episode, okay?
Next trip. We'll see you guys.
Okay.
बाई बाई गाइज, हामी चाहिँ अहिले छोरोप्पा लेकमा छौँ। अब चाहिँ हामीले 12 बजिसक्यो, वेदरहरू एकदमै ढुम्म ढुम्म भइसक्यो। अब खुलिने यति नै हो चान्सेस। जे होस् गडले सहायता दिएर हामीले छोरोप्पा लेकलाई हेर्न पायौँ, तपाईँहरूलाई पनि हामीले देखायौँ। हामी फेरि पनि नेक्स्ट एपिसोडमा भेट्नेछौँ गाइज। अहिलेको लागि bye bye and take care and सबैजनालाई माया धेरै धेरै। Bye bye.